सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु कृषि कार्यक्रम माटोको मायाबाट। म दीपक प्रसाद नेउपाने। आजका हाम्रा अतिथि हुनुहुन्छ कृषि अर्थविज्ञ लक्ष्मण गुरुङजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते।
धन्यवाद, नमस्कार।
समग्र देशको अहिले कृषि विषयमा अब अहिले नयाँ सरकारहरू बनिराखेको छ, अब नयाँ खालको बजेटहरू आउने परिप्रेक्ष्य भइराखेको छ। समग्र देशलाई उठाउने एउटा अर्थले चाहिँ कृषि मार्फत गर्नुपर्ने हुँदाखेरि समसामयिक विषयमा आज हामी यसैमा केन्द्रित रहेर आज उहाँलाई चाहिँ म यो आफ्ना कुराहरू उहाँलाई भन्न चाहन्छु। नेपालको अर्थतन्त्रलाई कृषिले कस्तो टेवा पुर्याएको छ, हजुरले कसरी विश्लेषण गरिराख्नु भएको छ, अहिले वर्तमान नेपालको कृषि अवस्था कस्तो छ, यसबाट हामी हाम्रा भनाइहरू चाहिँ सुरु गर्न हजुरलाई चाहन्छु।
धन्यवाद। समसामयिक विषयमा चाहिँ तपाईँले यो संवादलाई सुरु गर्नुभएकोमा, किनभने पक्कै पनि हाम्रो देशले अहिले नयाँ सरकार पाएको छ। नयाँ सरकारको पहिलो प्राथमिकता भनेको चाहिँ बजेट नै होला। बजेटभित्र कृषि पनि रहने भइ नै हाल्यो र हाम्रो देशमा मात्रै होइन, विश्वभरि नै आर्थिक वृद्धि अथवा आर्थिक विकासको प्रमुख आधार भनेको उद्योग, औद्योगिक क्षेत्र, सेवा क्षेत्रपछि कृषि प्रमुख नै हो। कृषि बिना कुनै पनि देशको अर्थतन्त्र पूरक हुन सक्छ जस्तो लाग्दैन। भनेपछि हामी जस्तो विकास हुँदै गरेको देश, विकासशील राष्ट्रको लागि यो प्रमुख आधार नै हुने भइहाल्यो। र यो नयाँ बन्ने सरकारले पक्कै पनि मलाई विश्वास के छ भने हिजो आजसम्म हामीले जति पनि कृषि विकासका रणनीतिहरू अपनायौँ, कृषि विकास गर्नलाई जति जति पनि नीतिहरू बनायौँ र त्यसको कार्यान्वयन गऱ्यौँ, यो कार्यान्वयन तहकोसम्म आइपुग्दाखेरि हामीले कति चाहिँ त्यसको रिजल्टहरू हामीले प्राप्त गऱ्यौँ र त्यो रिजल्टहरू प्राप्त गर्नको लागि हामीले चाहिँ के कस्ता अप्ठ्याराहरू, के कस्ता सहजताहरू हामीले भोग्नु पर्यो अथवा सामना गर्नु पर्यो, त्यसको मूल्याङ्कन गरेर र विश्लेषण गरेर पक्कै पनि त्यसको आधारमा आगामी कृषि नीति र त्यसको आधारमा बजेटिङ हुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब अहिले समग्र रूपमा कृषिको विषय उठाउँदाखेरि नेपालमा 60-62% मान्छेहरूले चाहिँ कृषि पेसा गर्नुहुन्छ। अनि त्यसपछि फेरि त्यसको जिडिपी हेर्दा पनि 24-25% भन्दा आएको छैन। त्यसपछि फेरि 60% कृषि उद्यमी गर्दा गर्दै अनि नेपालको 100% जनसङ्ख्यालाई खाद्यान्न नपुग्नुको कारण यो अर्थ र कृषिको विषय कसरी कहाँनिर तालमेल मिलेन होला, यसको विषयमा प्रश्न पारिदिनु न।
पक्कै पनि यो हामीले एउटा कस्तो परम्परागत शैलीमा जहिले पनि कृषिलाई चाहिँ अनुमानित ढङ्गले कृषिको योगदान, कृषिमा आबद्धता हुने जनसङ्ख्याको प्रतिशत, यसले चाहिँ रोजगारी सिर्जनामा चाहिँ गरेको योगदानलाई चाहिँ त्यति हामी वस्तुगत हुन सकेका छैनौँ कि भन्ने लाग्छ। तपाईँले जब यो 60% योगदान भनिरहँदाखेरि अनि यसको जिडिपी चाहिँ 25% छ भनिरहँदाखेरि र पनि अझै पनि हामीले चाहिँ यसको क्षेत्र चाहिँ 100 जनाकै एउटा उसलाई हेर्दाखेरि पनि त्यसको रोजगारी सिर्जनामा योगदान कति पुग्यो भनेर हेर्दा ग्याप त्यही नै देख्छौँ हामीले। किन भन्दाखेरि हामीले जति पनि अहिलेसम्म कृषिको आर्थिक वृद्धिमा देशको विकासको सवालमा योगदानलाई 60% 62% भनेर भनिरहँदाखेरि त्यसको आधार के हो, त्यो चाहिँ हामीले वस्तुगत बनाउन सकेनौँ भन्छौँ। हामी खालि सैद्धान्तिक रूपमा मात्रै गयौँ भन्छौँ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको कुरालाई जोड्दाखेरि यदि हाम्रो कृषिले 60% योगदान गरिरहेको हो भने हाम्रो योगदान होइन जिडिपीमा चाहिँ 25% योगदान भइरहेको हो भने किन हाम्रो कृषिबाट चाहिँ रोजगार सिर्जनामा त्यति अहिलेसम्म चाहिँ हामीले जति लक्ष्य हासिल गरे हो, लक्ष्य हासिल गर्न खोज्या हो, त्यसमा हामी पुग्न सकेका छैनौँ त। भनेपछि ग्याप त्यहीँ नै देखियो कि ग्याप कहाँनिर देखियो भन्दाखेरि हामीले कृषिमा आबद्ध हुने परिवारलाई चाहिँ पेसाको आधारमा होइन कि गरिरहेको पेसाको आधारमा नभइकन के भन्छ त्यसलाई अनुमानको भरमा भनौँ न, सबैलाई चाहिँ कृषिमा जो बेरोजगार छ, जो रोजगारीमा आबद्धता छैन, औपचारिक कृषिभन्दा बाहिरको रोजगार क्षेत्रमा जोडिन सकेका छैन, त्यो सबैलाई हामीले कृषिमा हालिदियौँ। जसको कारण चाहिँ कृषिको योगदान, कृषिको चाहिँ आबद्धता सङ्ख्या जहिले पनि एउटै देख्ने, तर यता चाहिँ तपाईँको योगदान चाहिँ घट्दै जाने, जिडिपीमा योगदान चाहिँ घट्दै जाने, भनेपछि ग्याप त्यही नै हो जस्तो लाग्छ मलाई।
त्यो भन्दै गर्दा प्रत्येक वर्ष फेरि तपाईँको कृषि चाहिँ आयात निर्यातभन्दा आयात बढी हुनुको कारण र आयात प्रत्येक वर्ष फेरि त्यसको डाटाबेसमा बढ्नुको कारण यो वैदेशिक रोजगारमा गएको सङ्ख्याको कारणले चाहिँ कृषि उत्पादन कम भएको हो कि हाम्रा उत्पादन क्षमताहरू नै कम भएको के कारणले तपाईँको त आयात चाहिँ बढिरहेको नेपालको चाहिँ भन्सारको कारणले हो कि?
यसलाई यसरी हेरौँ, यो वैदेशिक रोजगारमा जाने कुरा त हाम्रो यो जब आधुनिक अर्थतन्त्रको विकास भयो, आधुनिक अर्थतन्त्रले चाहिँ कृषिभन्दा बाहिरको क्षेत्रलाई पनि एउटा आय स्रोत सिर्जना गर्ने क्षेत्रको रूपमा विकास गर्यो। त्योदेखि नै कृषिभन्दा फरक क्षेत्रमा जाने प्रचलन चलेको छ, जुन यो चाहिँ लगभग करिब करिब हाम्रो आधुनिक नेपाल एकीकरण सुरु हुँदादेखि नै यो सुरु भयो भन्ने लाग्छ मलाई। किनभने त्यो बेलादेखि नै हामी चाहिँ आधुनिक अर्थतन्त्रको सिद्धान्तको आधारमा निर्माण भएको क्षेत्रको पनि भरोसामा हाम्रो अर्थतन्त्र लिनलाई हामीले सुरु गरिसकेका छौँ, जसको कारण चाहिँ यो जानु नौलो होइन र यो गएकै कारणले कृषि क्षेत्र चाहिँ पछि पर्यो भन्ने कुरा 100% होइन। तथापि 100% नहुँदा हुँदै पनि यसको कारक चाहिँ कहाँनिर छ कि बाँझो कृषि चाहिँ बढिरहेछ, जमिन बाँझो बढिरहेको छ, अनि तपाईँको यो आयात खाद्यान्नको आयात भनौँ, समग्रमा खाद्यान्न र कृषि वस्तुको आयात बढिरहेछ, निर्यात घटिरहेछ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले कृषि नीति बनाउँदै गर्दा, कृषि विकासको रणनीतिहरू तर्जुमा गर्दै गर्दाखेरि कृषिको जुन एउटा वस्तु आयातको दरहरू, त्यसको प्रकारहरूलाई पनि हेर्न नसक्नु हो कि बजारमा प्रत्येक दिन प्रत्येक वर्ष चाहिँ खाद्यान्न उपभोगको शैली संस्कृतिमा आएको परिवर्तनलाई पनि बुझ्न नसक्नु हो कि, जसको कारणले चाहिँ हाम्रो स्थानीय तहमा, स्थानीय स्तरमा, हाम्रो स्थानीय शैलीमा उत्पादन भएको कृषि वस्तुले मात्रै पनि त्यो खाद्यान्न संस्कृतिहरूलाई चाहिँ भरण पोषण गर्न नसकेका हो कि भन्ने एउटा देखिन्छ। भने अर्को पक्कै पनि रोजगारी क्षेत्रको जुन परिवर्तन छ नि, फरक फरक परिवर्तन आएको कारणले गर्दाखेरि युवाहरूको, विशेष गरेर युवा कृषिमा आबद्ध हुने युवाहरूको चाहिँ तपाईँको चाहना भनौँ न, इच्छा शक्ति, कृषिमा आबद्ध हुने शक्ति घट्नु, अनि त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो कृषिको योगदान घट्नु भने अर्को कुरा थोरै श्रम शक्ति हुँदाहुँदै पनि थोरै श्रम शक्तिबाट हाम्रो पहुँचमा भएको जमिनलाई प्रविधिको मार्फत तपाईँको उत्पादनको दर, उत्पादकत्वमा वृद्धि गर्न नसक्दा चाहिँ त्यो आयात दर बढेको हो कि भन्ने लाग्छ। किनभने हामीले विकसित राष्ट्रहरूमा हेर्न सक्छौँ, कृषि गर्ने जनसङ्ख्या त्यति धेरै हुँदैन र पनि उनीहरूले चाहिँ आफूलाई पनि पुगेर बाह्य देशमा निर्यात गरिरहेको छ, जुन वस्तु चाहिँ हाम्रो जस्तो देशहरूले अहिले पनि आयात गरिरहेको छ र त्यही आयात गरिएको कृषिमा चाहिँ हामी अहिले पनि निर्भर छौँ, जसले गर्दा हाम्रो कृषिको व्यापार घाटा प्रत्येक वर्ष बढ्दै गइरहेको देखाएको छ। भनेपछि वैदेशिक रोजगारमा जानु एउटा ट्रेन्ड हो, त्यो पक्कै पनि हामीले कृषिभन्दा बाहिरको फरक क्षेत्रलाई आर्थिक विकास र वृद्धिको आधारको रूपमा चाहिँ हामीले ग्रहण गरिसकेपछि त्यो क्षेत्रमा जानु नौलो कुरा होइन र त्यो रोकिराख्न सक्ने कुरा पनि होइन। यो चाहिँ तपाईँको मानवीय स्वभाव पनि हो। मानवीय स्वभाव किन हो भन्दा भइरहेको ठाउँभन्दा उसले अर्को फरक क्षेत्रलाई रोज्नु त्यो अनौठो होइन। तर राज्यले कहाँनिर चाहिँ ध्यान पुर्याउनलाई अहिले पनि जान्दा जान्दा पनि नसकेका हो जस्तो कहाँनिर देखिन्छ भन्दाखेरि जति हाम्रो श्रम शक्ति उपलब्ध छ त्यो श्रम शक्तिलाई चाहिँ अहिलेसम्म हाम्रो विश्वमा त कृषि प्रविधि धेरै विकास भइसकेको छ नि, त्यो कृषि क्षेत्रमा भएको विकास र प्रविधिलाई चाहिँ यहाँ अवलम्बन गरेर हामीले त्यसको सहयोगमा हामीसँग उपलब्ध थोरै कृषि जनशक्ति भनौँ न, उत्पादन शक्तिलाई चाहिँ लगाएर त्यसलाई आधुनिकीकरण गर्न नसक्नु चाहिँ आज आयातको दर बढ्नुमा प्रमुख आधार हो कि त्यो कृषि उत्पादकको बढाउने आधारहरूलाई हामीले समयमा व्यवस्थापन गर्न नसक्नु, हाम्रो क्षमता हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले सक्रियताका साथ कार्यान्वयनमा ल्याउन नसक्नु चाहिँ कृषि वस्तु आयात गर्नुपर्ने प्रमुख कारण हो कि जस्तो लाग्छ मलाई।
अब यति भन्दै गर्दा हजुरले चाहिँ एउटा कृषि अर्थविज्ञको हिसाबले नेपालको अहिलेको अवस्थामा कृषिले समस्या मात्रै देखाउने काम भयो सबैले, समाधान के हो भन्ने कुरातिर हामी ठोस हिसाबले लाग्नुपर्ने अवस्था देख्दै गर्दा हजुर एउटा कृषि अर्थविज्ञको हिसाबले 1 2 3 बुँदा वाइजमा नेपालको कृषिलाई हामीले उठाउनलाई समस्याको समाधान चुरो कुरो के हो भन्ने हिसाबले 1 2 3 गरेर केही वर्तमान सरकार, वर्तमान अर्थमन्त्री र आउने बजेटलाई चाहिँ हामी यो यो गऱ्यौँ भने नेपाली कृषि उठाउन सकिन्छ भन्ने हजुरले चाहिँ बुँदा वाइज यसलाई प्रश्न पारिदिनुहुन्छ कि?
एकदम एकदमै मैले आउनै खोजेको थिएँ, फेरि पछि जोड्यौँला भन्नु खोजेको थिएँ मैले। 1 2 3 मा भन्नुपर्दाखेरि हाम्रो कृषि सम्भावना एकदमै छ। त्यो कुनै यो आकलन अनुमान होइन। हामीसँग प्रशस्त हाम्रो वातावरण, हाम्रो भूगोल, हाम्रो हावापानी, हाम्रो पर्यावरणीय अवस्था अनि हाम्रो किसानले सदियौँदेखि बोक्दै आएको कृषि अनुभव होइन, त्यसको आधारमा हामीसँग सब प्रशस्त सम्भावना छन्। त्यसै कारणले हाम्रो कृषिलाई साँच्चै उठाउने हो भने सबैभन्दा पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि ऱ्यान्डमली कृषि कार्यक्रम चाहिँ अनुमानको भरमा निर्माण नगरौँ, नम्बर 1। त्यो भनेको के हो भने विज्ञता र बौद्धिकताको सहयोगमा स्थानीय वास्तविकतामा आधारित भएर हामीले कृषिको अध्ययन गरौँ। कृषिको अध्ययन गर्दाखेरि कार्यक्रम बनाउँदाखेरि हुन त यस अगाडि पनि हामीले धेरै कार्यक्रम ल्याए, जस्तो तपाईँको एक गाउँ एक उत्पादन मैले भनिरहँदाखेरि फेरि त्यो कुरा पनि आइसकेको थियो नि भन्ने कुरा आउला। अनि अर्को फेरि तपाईँको चाहिँ यो कृषि जोनको कुराहरू पनि हामीले अभ्यास गरेर हेरिसकेका छौँ। तर त्यसमा के देखियो भन्दाखेरि मैले पहिलो नम्बरभन्दा पनि पहिलो प्राथमिकता कुरा गर्दैछु, पहिलो दोस्रो म तेस्रो यसरी म गर्दै जान्छु। त्यसो भएको हुनाले अब भूगोल सुहाउँदो र किसानको क्षमता अनुसारको कृषि बालीको छनौट गर्नु पर्यो, नम्बर 1। नम्बर 2, त्यसरी छनौट गरिएको कृषि बालीको व्यवसायीकरण मार्फत आर्थिक वृद्धि हामीले खोजिरहँदाखेरि सबैभन्दा पहिला त्यो बालीको खेती गर्नको लागि हाम्रो भूगोलको अवस्था के हो, त्यहाँ उपलब्ध चाहिँ पूर्वाधार के हो, जस्तो तपाईँको मोटर बाटो, सिँचाइको अवस्था होइन, अनि अर्को कुरा कृषिको किसानको क्षमता पनि त्यहाँ जोडिन्छ। किनभने क्षमता भन्ने बित्तिकै लगानी गर्नु मात्रै अथवा त्यो प्रविधि किन्न सक्नु मात्रै होइन, प्रविधिलाई टिकाउनु दिगोपन गरेर लैजान सक्न किसानमा एउटा क्षमता हुनुपर्छ। त्यो भनेको एउटा शैक्षिक क्षमता पनि हो। भन्दा शिक्षाको कुरा, शिक्षा भनेर मैले विश्वविद्यालयको शिक्षाको कुरा गरिनँ। न्यूनतम त्यो भूगोलमा छनौट गरिएको बालीलाई खेती गर्नको लागि आवश्यक पर्ने प्रविधि के हो, त्यो प्रविधि अनुसारको खेती गर्नलाई जुन किसानलाई हामीले जिम्मा दिँदैछौँ त्यो किसानसँग त्यो प्रविधि र उत्पादन गर्न खोजेको बालीको सम्बन्धमा उसले त्यो आफूमा भएको शिक्षालाई लगानी गर्न सक्ने क्षमता के हो, त्यो पहिलो कुरा त्यो हामीले पहिचान गर्न जरुरी छ, नम्बर 1। नम्बर 2, हामीले व्यावसायिक कृषि भनिरहँदाखेरि व्यावसायिक कृषि को उत्पादन गर्नको लागि सबैभन्दा पहिला के हो भने सबैभन्दा पहिला उपभोक्ता र बजार, उपभोक्ता र बजारमा चाहिँ कुन हो त्यो हामीले क्लियर हुन जरुरी छ। अहिलेसम्म हामीले तरकारी खेती भन्यौँ, सबै ठाउँमा तरकारी खेती गरेका छौँ होइन, सबै ठाउँमा चाहिँ तपाईँको के भन्छन् फलफुल खेती गरेका छौँ, तर त्यसको वास्तविक उपभोक्ता को हो त, त्यो उपभोक्ताको खरिद क्षमता के हो त? अनि त्यो उपभोक्ताको खरिद क्षमता भए पनि बजार हामीले पहिचान गरिसकेका भए पनि त्यो बजारले मागेको उत्पादित कृषि वस्तुको बजारको भोल्युम के हो त? अनि त्यो कृषि बजारको वस्तुको भोल्युम चाहिँ नि छ यदि भने पनि त्यो बजार उत्पादन स्थलदेखि बजारसम्म जानको लागि चाहिँ हामीसँग भएको विभिन्न पूर्वाधार अवस्थादेखि लिएर ट्रान्सपोर्ट सब के हो त्यो पहिचान गर्नु पर्यो। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि बाली छनौट गर्दाखेरि भूगोल र बजार बिचको अवस्थालाई मध्यनजर गरेर बालीको चाहिँ त्यहाँ सिफारिस हुनु पर्यो। उदाहरणको लागि धादिङको एउटा माथि गाउँमा चाहिँ केरा खेतीको लागि हामीले छनौट गऱ्यौँ भने त्यसको बजार चाहिँ धादिङ बेसी बजार हो भने उत्पादन स्थलदेखि धादिङ बेसी बजार आउनसम्म आउँदाखेरिको त्यो केराले भोग्न पर्ने जुन एउटा सुरक्षाको दृष्टिकोण छ नि, बालीको उत्पादित वस्तुको सुरक्षा दृष्टिकोण, त्यसलाई संरक्षण गर्दै ल्याउन सक्ने आधार के हो? त्यो धादिङमा ल्याइसकिसकेपछि त्यो त्यहाँ क्षेत्रमा उत्पादन भएको केराको मूल्यको हिसाबले उपभोक्ताको हिसाबले त्यो धादिङ बजार चाहिँ उपयुक्त हो कि होइन त, त्यसको आधारमा चाहिँ त्यो ठाउँमा चाहिँ केरा खेतीको लागि सिफारिस हुन पर्यो। दुईटा कुरो। सँगसँगै धादिङ बजारले यदि उपभोग गर्न सक्दैन, खपत गर्न सक्दैन भने त्यो केरालाई अन्तिममा हामीले जिल्लाभन्दा बाहिर पठाउने हो कि अथवा देशभन्दा बाहिर पठाउने हो, अथवा त्यसलाई एउटा बाई प्रडक्टको रूपमा भ्यालु चेनमा लगेर त्यसलाई चाहिँ किसानको बालीलाई सुरक्षा गरेर उसको लगानी र मेहनतलाई लगानी सुरक्षा गर्न सक्ने आधार के के छ त्यो पहिचान गरेर दुईवटा कुरो। तेस्रो कुरो त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि माग र आपूर्तिको आधार अनि उपभोक्ताको चाहिँ नि खरिद क्षमता, यो तिनटालाई मध्यनजर गरेर बाली छनौट गर्नु पर्यो। र बाली छनौट गर्दाखेरि अब के हो भन्दाखेरि एउटै ठाउँमा सबै कुरो उत्पादन गर्ने हिसाबले अब जानु हुँदैन, किन व्यावसायिक भनिसकेपछि बजारको मागलाई मात्रै धानेर भएन कि ट्रान्सपोर्टेसन गर्दादेखि लिएर तपाईँको प्रविधि भित्राउँदासम्म सस्तो हुनको लागि मासमा जानु पर्यो क्या खेती। अनि मासमा जाने हामी भनिसकेपछि एउटै किसानले सबै कुरो गर्न सक्दैन, एउटै क्षेत्रमा सबै कुरो हुन सक्दैन। जस्तो धादिङको मैले अहिले धादिङको फेरि उदाहरण दिन्छु, धादिङमा केरा खेती हुने भने त्यहाँ बाख्रा पालनको सिफारिस नगरौँ, जसले गर्दा के हुन्छ त भन्दाखेरि बाख्रा पालनको सम्भावना भएको ठाउँ र केरा खेतीको सम्भावना भएको ठाउँको बिचको चाहिँ व्यवसाय अन्तर्क्रिया होस् कि, जसले गर्दा केराको बजार बाख्रा पालनको क्षेत्रले पाओस्, बाख्रा पालन क्षेत्रको बजार केरा क्षेत्रकोले पाओस्, यसरी अन्तर्क्रियात्मक बजारको अवधारणा जानु पर्यो। तिनवटा कुरो भने चौथो कुरो के हो भन्दाखेरि हामीले अहिलेसम्म जति पनि कृषिका कार्यक्रमहरू बनायौँ, इमान्दारीपूर्वक भन्नै पर्ने हुन्छ, त्यति हामी वस्तुगत बन्न सकेका छैनौँ। दोस्रो कुरा गर्दाखेरि मैले पहिलो कुरा के भने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले बालीको छनौट गर्दाखेरि किसान र प्रविधिको अन्तर सम्बन्धलाई मिलाउने हिसाबले जानु पर्यो भने त्यसपछि गइसकेपछि बजार र उपभोक्ता, उपभोक्ताको क्षमता, वैकल्पिक बजारको आधार, त्यो सबैलाई पहिचान गरेर पहिला बालीको छनौट गर्न पर्यो। अब दोस्रो तहमा आइपुग्दाखेरि यसरी तपाईँको चाहिँ हामीले यो सबै कुरा भनिरहँदाखेरि त्यसको अन्तिम आधार त वस्तुगत हुनु पर्यो। वस्तुगत भने के त भन्दाखेरि यति माग छ यति बिक्री हुन्छ, यति माग र बिक्री भएको आधारमा खेती गर्दाखेरि त्यो किसानलाई दिएको प्रविधिसहित अवलम्बन गरेर गर्दा त्यो किसान चाहिँ घाटामा जाँदैन र त्यो कृषि चाहिँ थप उत्प्रेरणाको स्रोत बनाएर अरूलाई पनि आकर्षित गर्न सफल हुन्छ भने अर्कोतर्फ रोजगारी सिर्जना गर्न पनि सफल हुन्छ र अन्तिममा गएर देशको आर्थिक वृद्धिमा कृषि क्षेत्रले सहयोग गर्न सक्छ भन्ने तहमा पुग्नको लागि चाहिँ अब स्थानीय तहलाई, किन भन्दा स्थानीय तहलाई जति अनुभव हुन्छ, अब केन्द्र सरकारले कुरा गर्दा चाहिँ नीतिगत रूपमा कुरा गर्ने भयो होइन, केन्द्र सङ्घको सरकारले नीति ल्याउने कुरा त रहि नै हाल्यो। भनेपछि त्यो नीतिको आधारमा अघि भनेको बालीहरूको छनौट गर्नको लागि चाहिँ वस्तुगत अध्ययन हुन पर्यो। अब यो ऱ्यान्डमले हुनु भएन भने त्यो खेती गर्नको लागि एकातिर सम्भावनाको चाहिँ वस्तुगत अध्ययन हुनु पर्यो, अनि त्यो खेती गर्नको लागि आवश्यक पर्ने इनपुट पार्ट, मार्केटिङ पार्ट त छुट्टो छ, मार्केटिङ तपाईँको यो ट्रान्सपोर्टेसन त सेकेन्ड थर्ड भयो भने पहिलो कुरो त उत्पादन नै हो नि। अब उत्पादनसँग हामीले चाहिँ विशेष गरेर प्रविधिलाई जोड्ने हो। प्रविधि बिना त अब त मास भोल्युमको उत्पादनमा त हामी जान सक्दैनौँ। मास भोल्युमको उत्पादनमा प्रविधिलाई चाहिँ अवलम्बन गर्नु पर्यो। प्रविधिलाई अवलम्बन गर्दाखेरि हामीले के हुनु पर्यो भन्दा त्यसमा आजसम्म हामीले नीतिगत रूपमा लागेको आर्थिक करहरू र त्यसले ल्याएका समस्याहरूलाई चाहिँ समाधान गर्ने र त्यसलाई न्यूनीकरण गर्ने, सम्भवतः मझौला स्तरभन्दा तलको किसानहरूलाई चाहिँ त्यस्ता करहरूमा हामीले नजोडौँ, जसको कारणले गर्दाखेरि त्यसरी हामीले रेकमेन्ड गरेको बाली र त्यो बाली उत्पादन भइसकेपछि बजारसम्म आउँदाखेरि प्रतिस्पर्धी क्षमता उसले त्यही नै बनाउन सुरु गर्छ। दुईवटा कुरो।
अब यो
तेस्रो कुरो र त्यो कुराहरूलाई सबल बनाउनको लागि चाहिँ राज्यले चाहिँ नीतिगत रूपमा नै किसानलाई एकातिर कर छुटको कुराहरू छ भने अर्को कुरो नीतिगत रूपमै फेरि समर्थन मूल्य दिएर जाने, त्यसलाई चाहिँ व्यवहारिक रूपमा नै उतार्ने, त्यसै जान जरुरी छ भन्ने मलाई लाग्छ।
अब अहिले यस्तो छ, हजुर अर्थविज्ञ हुँदा हुँदै फेरि हजुर अनुसन्धानकर्ता पनि हुनुहुन्छ होइन? जस्तो अहिले नेपालको कृषि क्षेत्रमा जुन अनुसन्धानको लागि राज्यले पनि खर्च गरेको छ, अनुदान सेक्टरहरू पनि छुट्याएको छ, के त्यो अहिले गरेको अनुसन्धानले नेपाली कृषिलाई कति फाइदा बेफाइदा पुर्याएको छ र त्यो चाहिँ तपाईँलाई के सुधार हुनुपर्ने देखिन्छ? अहिले जुन अनुसन्धान भइरहेको छ कृषि सेक्टरमा, त्यसले के सफलता मिलेको छ त त्यो भन्ने हिसाबले कसरी चाहिँ तपाईँले यसको बारेमा भन्न सक्नुहुन्छ?
एकदमै यो अहिलेसम्म बनेको जति पनि नीति तथा कार्यक्रमहरू छ अनुसन्धानमै आधारित होला भन्ने हामीले विश्वास गर्नुपर्छ। तर त्यो गरेका अनुसन्धानहरू भूगोल अनुकूल भयो कि भएन, केवल एउटा के भन्छ नि तपाईँको प्रतिपादन भएका चाहिँ सैद्धान्तिक बेसमा मात्रै भयो कि त्यो सिद्धान्त त विशेष गरेर विश्वस्तरको हुन्छ नि त होइन। त्यो विश्वस्तरको सिद्धान्तमा मात्रै आधारित भएको सिद्धान्तलाई लिएर हामीले नीति कार्यक्रमहरू गर्ने अध्ययन अनुसन्धान गऱ्यौँ कि अथवा बाहिरी पक्ष र भित्री पक्ष दुईवटा किसिमबाट त अध्ययन हुन्छ नि त। हामीले बाहिर पक्षबाट गऱ्यौँ कि भित्र पक्षबाट भन्दाखेरि अबको अध्ययन अनुसन्धान चाहिँ योभन्दा अगाडि के गरेपट्टि नजाउँ, किन नजाउँ भन्दाखेरि त्यसले के गरेको छ भन्ने कुरो अघि हामीले 60% कृषिको आबद्धता, 25% जिडिपीमा योगदान हुँदाहुँदै पनि तपाईँको 1990मा चाहिँ करिब करिब 90% चाहिँ योगदान भएको कृषि क्षेत्र घटेर अहिले आएर 25मा पुग्नु आफैमा त्यो अहिलेसम्म हामीले गरेको अध्ययन अनुसन्धान र त्यसले दिएको निष्कर्षको आधारमा बनाएको नीति तथा कार्यक्रम र त्यसलाई किसानसँग लगेर कार्यान्वयनमा ल्याउँदाखेरि कति प्रतिफल आयो भन्ने कुरो हामीले बोल्नु पर्दैन, डेटाले बोल्छ। हुँदाहुँदै पनि यसभन्दा अगाडि गरेको काम चाहिँ गलत थियो भन्न म सक्दिनँ। किन सक्दिनँ भन्दा त्यसैको आधारमा फेरि अब यो गर्नुपर्छ भन्ने हामीलाई चाहिँ बुझाइ निर्माण भएको हुनाले त्यो गलत कुनै हालतमा थिएन। र त्यही बुझाइ र त्यो आजसम्म जति पनि हामीले गरेका अध्ययन अनुसन्धानहरू थियो, सैद्धान्तिक आधारमा गरेका अध्ययन अनुसन्धानहरू, व्यवहारिक आधारमा प्राप्त रिजल्टको आधारमा गरेका अध्ययन अनुसन्धानहरू थियो, त्यसलाई सम्मान गर्दै त्यसमा अब सुधार हुन जरुरी छ। अबको कृषिले खोजेको के नै हो भन्दा त्यही सुधार खोजेको हो। त्यही सुधार के खोजेको भने अघि तपाईँ र म अनौपचारिक कुरा पनि गर्दै थियौँ। हामीले के भन्दैछौँ भन्दाखेरि कृषि क्षेत्र नजोडिएको केही पनि छैन, सबै कुरो कृषि क्षेत्र जोडिएको छ। कृषि क्षेत्र जोडिएको छ भने के भन्दाखेरि एउटा हामीले गाउँको चाहिँ कृषिको सम्पर्क संरचना कहाँसम्म जोडिएको छ भनेर कुरा गर्दै गर्दाखेरि गहुँ उत्पादनकै कुरा लिँदाखेरि अबको गहुँ उत्पादन गर्दाखेरि दुई तिनवटा कुराहरूलाई ध्यान दिनु पर्यो। गहुँ मात्र होइन, हरेक कृषि वस्तु। एउटा कुरो आजसम्मको परिणामलाई हामीले ध्यान दिनु पर्यो। अब त्यसलाई नदेखा नगरौँ। किन नगरौँ भने हामीले जति भोगिसक्यौँ 2056 साल यताको मात्रै कुरा गर्ने हो भने कृषिको योगदान त प्रत्येक वर्ष घट्दो छ नि त, होइन?
अब हजुरले भन्दै गर्दा जति पनि इन्डस्ट्रीहरू नेपालको कृषि उत्पादन गरेका चिजहरूलाई प्रोसेसिङ गर्ने उद्योगहरू खोलेका छन्, जस्तो अब चिनी मिल छ, तपाईँले भनेको धान मिलहरू खोलिराख्नु भएको छ, राइस मिलको, मैदा फ्याक्ट्रीहरू खोलिराख्नु भएको छ, इभन सबै लाउने खानेदेखि लिएर सबै इन्डस्ट्रीहरू उहाँले अनुसन्धान नेपालको कृषि उत्पादनको आधारमा उहाँहरूले त्यो इन्डस्ट्री खोल्नु भएको छ कि विदेशबाट मेटेरियल ल्याएर उद्योगहरू चलाउने हिसाबले हजुरको अनुसन्धानमा कसरी भेटाउनु भएको छ त्यसलाई चाहिँ?
हो, कुरो यही नै हो। के हो भन्दाखेरि यहाँ कृषिमा आधारित उद्योग धन्दा धेरै छन्, इन्डस्ट्रीहरू धेरै छन् र त्यो उद्योगमा खपत हुने कच्चा पदार्थको रूपमा खपत हुने जति कृषि वस्तुहरूको स्रोत के हो त, होइन? यदि हाम्रो कृषि अनुसन्धान सफल भएको हो भने एकातिर कृषि किन ओह्रालो लागिरहेछ, अनि कृषि अनुसन्धान विफल भएको हो अथवा त्यसले चाहिँ पूर्ण रूपमा काम गर्न नसकेको हो भने फेरि यत्र कृषिसँग सम्बद्ध आबद्ध यत्र उद्योग धन्दा त खुलिराखेको छ, अनि उनीहरूले त प्रशस्त आफूलाई चाहिने कच्चा पदार्थ त आपूर्ति गरेर आफ्नो उत्पादन त बजारसँग त प्रतिस्पर्धी रूपमा त पठाइराखेको छ।
उद्योगहरू कच्चा पदार्थ पठाइरहेको
भनेपछि ग्याप कहाँनिर के हो त्यसको खास कुरो भन्नुपर्दाखेरि यसको अर्थ के हो भन्दा हाम्रो कृषि उत्पादन लागत महँगो भयो, जसको कारणले एकातिर हाम्रो आन्तरिक उत्पादन घट्ने र हाम्रो देशको कृषि नीतिले बोकेको भन्दा फरक किसान मैत्री कृषि नीति चाहिँ अन्य देशले चाहिँ अवलम्बन गर्दा त्यस देशमा उत्पादन भएका कृषि वस्तुहरू, तयारी वस्तुहरू, उत्पादित कृषि वस्तुहरू चाहिँ हाम्रो यहाँको खरिद गर्नुभन्दा पनि उहाँबाट आयात गरेर ढुवानी गरिकन ल्याएर उहाँहरूले आफ्नो कच्चा पदार्थको रूपमा चाहिँ प्रयोग गर्न अझ सस्तो पर्ने।
गर्दा तयारी तयारी वस्तुहरू हजुरले यसो भन्दै गर्दा हाम्रा कृषि उत्पादनहरूको चाहिँ जग्गा जमिनहरू बाँझो रहने भयो, हाम्रा चाहिँ राजस्वहरू उठ्ने भएन, हाम्रा रोजगारहरू पनि हराउँदै जाने भयो र त्यत्रा लगानी गरेका ब्याङ्किङदेखि लिएर व्यवसायले लगानी गरेका इन्डस्ट्रीमा लगानी गरेको लगानी पनि तपाईँ खेर जाने भयो त्यसरी।
त्यही मैले भन्दैछु। त्यसैको लागि हाम्रो कृषि सस्तो होइन कि प्रतिस्पर्धी बनाउनु पर्यो। हाम्रो त्यो उद्योग धन्दा यत्रा लगानीहरू भएछ नि, त्यो लगानीलाई जोगाउनु पनि राज्यको दायित्व हो। किन भन्दा लगानीलाई जोगाउनु भनेको विकासको आधार पनि हो र त्यसलाई जोगाउनुको लागि तपाईँले भनेको कुरा जोड्दाखेरि त्यसलाई जोखिम पाटबाट लगानीको जोखिम हुनबाट जोगाउनुको लागि त त्यस्ता त्यो कृषि कच्चा पदार्थसँग सम्बद्ध उद्योगहरूलाई राज्यले कृषिभित्रै राखेर राज्यकै संरक्षणमा
अब यति भन्दै गर्दा नेपालको कृषिको सँग सम्बन्धित जुन उद्योगहरू खोल्दा नेपालको कच्चा पदार्थको नै ग्यारेन्टी नभइकन राज्यले किन त्यस्तो लाइसेन्स दिएर इन्डस्ट्रीहरू खोल्ने हिसाबले दिइराख्नु भएको छ त फेरि?
ल्याएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। राज्यले अलिकति सजिलो बाटो लियो कि भन्ने लाग्छ मलाई। किन भन्दाखेरि मैले अघि नै पनि तपाईँसँग सेयर गरेँ, हामीले उद्योग धन्दाको नाफाबाट आएको कर अथवा राजस्वमा हामी निर्भर भएनौँ कि, हामीले त्यति जोखिम लिएनौँ कि, त्योभन्दा सजिलो के भयो त भन्दा लाइसेन्स दिने, तर व्यवसायिकको लगानीको ग्यारेन्टीको सवालमा चाहिँ राज्य अलि पछाडि हट्ने
अनि त्यो चिजमा फेरि भन्सारमा उहाँले जुन चाहिँ फेरि आयातको तयारी सामानहरूलाई जुन सहुलियत दिँदै जानुभयो, एउटा अर्थमन्त्रीजी आउनुहुन्छ फलफुल तरकारीहरूमा भ्याट लगाइदिनु भयो, नेपाली कृषिहरूको उत्पादन चाहिँ बढ्न थालिसकेको थियो। अर्को मन्त्रीजी आउनुभयो त्यो हटाइदिएर केही मात्रामा चाहिँ आयकर राख्नुभयो। अर्को अर्थमन्त्री आउनुभयो त्यसलाई जिरो रूपमा सबै हटाइदिनु भयो। आज आएर नेपालको चाहिँ उत्पादन गरेका किसानहरूको त आयातभन्दा त तपाईँको लागतले गर्दा फेरि महँगो परेर फाल्नु परेको छैन।
पर्यो।
आजको मितिमा पनि तपाईँको आलुहरू नेपाली किसानहरूको बिक्री भइरहेको छैन। भनेपछि यो चिजको तपाईँहरूले अर्थ विज्ञको हिसाबले राज्यले किन सुझाव दिइराख्नु सक्नुहुन्छ यस्तो विषयमा?
हामीले सुझाव दिइरहेका छौँ। जस्तो उदाहरणको कुरा गर्नु पर्दाखेरि माउरी क्षेत्रकै कुरा गरौँ। माउरी र महको म यो एकदमै किनभने यो जोड्न सजिलो होला।
माउरीको विषयमा
2-4 महिना अगाडि मात्रै राज्यले चाहिँ मह आयातलाई खुकुलो बनाउने नीति लियो, जुन नीति चाहिँ पास पनि भयो र त्यो चाहिँ विगत 4-5 वर्षदेखि मह आयात हुनुहुन्न, हाम्रो मह नै बिकेको छैन, किन आयात गर्ने, हाम्रै मह खपत गर्नुहोस् भनेर बहुराष्ट्रिय कम्पनीहरूलाई किसान, राज्य र बहुराष्ट्रिय कम्पनी यो तिनवटाको चाहिँ सल्लाहमा चाहिँ त्यसरी काम गर्दै आएको थियो। 81 खुल्यो होइन। अनि तर अब 81 त्यो खोलिसकेपछि अब त्यो हाम्रो मह त पक्कै पनि स्वदेशी महले त बजार पाउँदैन होला नि होइन। अहिले तपाईँले भने जस्तै आलु हाम्रो बिकिया छैन। भन्सारको चाहिँ कर नीति, भन्सारको चाहिँ त्यो राजस्व नीतिले गर्दाखेरि त्यसमा आउने चाहिँ फेरबदलले गर्दाखेरि चाहिँ अन्तिममा मार त किसानले नै पर्ने रहेछ नि। फाइदा चाहिँ बहुराष्ट्रिय कम्पनी अथवा ठुला ठुला लगानीकर्ताहरूले लिने।
यति भन्दै गर्दा उहाँले के भन्नु भने गाडी घोडामा चाहिँ भन्सारहरू घटायो भने चाहिँ राजस्व चाहिँ कलेक्सन हुँदैन, सरकार चल्दैन भन्नुहुन्छ। अनि कृषिमा उठाइरहेका विदेशबाट आएका तयारी वस्तुलाई फेरि राजस्व घटाइराख्नु भएको छ भने चाहिँ उल्टो नीति भएन राज्यको।
यो चाहिँ अब मैले त्यति साह्रो त भनिनँ, यो चाहिँ कता कता हाम्रो सोच, नियत पनि नभनौँ, हाम्रो सोच कहिलेकाहीँ पारदर्शी हुन सकेन कि यति भन्न त पाइन्छ होला। किनभने होइन भने त्यहाँबाट आएको कुराहरूलाई गुमाएर हामीले कहिले भन्सार शून्य गर्ने, कहिले के गर्ने, किन गऱ्यौँ त हामीले? भनेपछि यो कहिलेकाहीँ नीति र सिद्धान्तभन्दा पनि व्यक्तिको सोचमा भर परेकै पनि लाग्छ।
हुन्छ, अबको बजेट, अबको सरकारले अबका नीतिहरू राम्रो तरिकाले लैजानुहुन्छ भन्ने आशा गर्दै आज यस माटोको माया कार्यक्रममा हजुरलाई आफ्ना अमूल्य समय दिई विभिन्न किसिमका कुराहरू गर्ने, छलफल गर्ने अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्, बिदा गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्ते।
मलाई पनि अवसर, बोल्ने अवसर दिनुभयो। यो छोटो समयमा सबै कुरा राख्न नसके पनि जति प्रमुख कुराहरू राख्ने प्रयास हामीले गऱ्यौँ। पक्कै पनि यो सम्बन्धित निकायमा पुगेर केही अंश भने पनि सुनिदियो भने हामी किसानहरूलाई फाइदा होला भन्ने लाग्छ। धन्यवाद।
Energy drink.